कसैको 22 त कसैको 24 वर्षको अन्तर। उमेरको धेरै फरक भएका 5 चर्चित नेपाली सेलिब्रेटी जोडीहरू। नम्बर 1, राजेश हमाल र मधु भट्टराई। महानायक राजेश हमाललाई चाहने केटीहरूको कमी थिएन, तर सबैलाई चकित पार्दै उनले 50 वर्षको उमेरमा मोडेल मधु भट्टराईसँग 2071 सालमा विवाह गरे। राजेश 2021 सालमा जन्मेका हुन्। जुन हिसाबले उनी अहिले 61 वर्षका भए भने मधु मात्रै 38 वर्षकी छिन्। उनीहरूबीच झन्डै 23 वर्षको अन्तर छ। यो जोडीको प्रेम हेर्दा लाग्छ age is just a number. Number 2, Mithila Sharma र मोतीलाल बोहरा। अभिनेत्री मिथिला शर्माले 50 वर्षको उमेरमा 74 वर्षका मोतीलाल बोहरासँग 2071 सालमा बिहे गरेर सबैलाई ट्वाल्ल पारिदिन्। आफूभन्दा 24 वर्ष जेठा पूर्व आइजिपीसँग लगनगाँठो कस्नु धेरैका लागि अचम्मको कुरा थियो। अहिले मिथिला 62 वर्षकी भइन् भने मोतीलाल 86 वर्षका भए। बुढेसकालमा सुरु भएको उनीहरूको यो प्रेमले अहिले वैवाहिक जीवनमा निकै मिठास भरिरहेको छ। नम्बर 3, शिव श्रेष्ठ र सृजना श्रेष्ठ। एक्सन किङ शिव श्रेष्ठले पनि आफूभन्दा धेरै कान्छी उमेरकी केटीसँग विवाह गरेर चर्चा बटुलेका थिए। उनले सृजना श्रेष्ठसँग दोस्रो बिहे गरे, जो शिवभन्दा 22 वर्ष कान्छी छिन्। अहिले शिव श्रेष्ठ 72 वर्षका भए भने उनकी श्रीमती सृजना मात्रै 50 वर्षकी छिन्। मायामा उमेरले छेक्दैन भनेको सायद यही होला। 72 वर्षको उमेरमा पनि शिव उत्तिकै फिट र खुसी देखिन्छन्। नम्बर 4, करिश्मा मानन्धर र विनोद मानन्धर। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर र निर्माता विनोद मानन्धरको प्रेम त झन् फिल्मी छ। करिश्माले 18 वर्षको कलिलो उमेरमै 38 वर्षका विनोदलाई आफैले बिहेको प्रस्ताव राखेकी थिइन्। उनीहरूबीच पनि ठ्याक्कै 20 वर्षको अन्तर छ। अहिले करिश्मा 52 वर्षकी भइन् भने उनका श्रीमान विनोद 72 वर्षका भए। यतिका वर्ष बितिसक्दा पनि यो जोडीको प्रेम उस्तै लोभ लाग्दो छ। नम्बर 5, निश्चल बस्नेत र स्वस्तिमा खड्का। अहिलेका युवा पुस्ताको ढुकढुकी निश्चल बस्नेत र स्वस्तिमा खड्का। राष्ट्रिय दाई र भाउजूको उपनाम पाएको यो जोडीबीच पनि 15 वर्षको उमेर अन्तर छ। अहिले स्वस्तिमा 30 वर्षकी भइन् भने निश्चल 45 वर्षका भए। तैपनि उनीहरूको केमिस्ट्री हेर्दा लाग्छ उमेरको अन्तरले मायामा कुनै फरक पार्दैन। तपाईँलाई यीमध्ये कुन जोडी सबैभन्दा मनपर्छ कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनुहोला। धन्यवाद।